कतिले यस्तै विरोधाभास भएपछि ऐ यो गुरु पहिले एउटा कुरा भन्थ्यो, अहिले अर्को कुरो भन्छ, हेट हेरिदिन्छ, बाटो बिराइयो, बाटो छोडियो, फर्केर आएर सोध्नुपर्छ भन्ने ज्ञान भएन उसलाई, फेरि लिन सकेन। कतिले फर्केर आएर सोध्छन्, गुरुमा आएर सोधेर आफ्नो समस्याको समाधान गर्नुपर्ने चरण हुन्छ। त्यसैले गर्दा एउटा जीवित गुरु राख्नुपर्छ भनिएको छ। एउटा जीवित गुरु हुनुपर्छ ताकि कन्फ्युजन, समस्या, हतोत्साहित, नर्भस, हरेक ठाउँबाट अब म सक्दिनँ भन्ने स्टेप आउँछ हरेक ठाउँमा, विभिन्न कालखण्डमा, साधना कालखण्डमा। कहिले बौलायो जस्तो आफूलाई फिल हुने, कहिले मुक्तै भयो जस्तो फिल हुने, यत्रो गरे यार केही भएन, यस पागलको सुरुवात भयो यात्रा। गजब रह्यो नि। घरमा आएर घरकालाई छिमेकीलाई दर्शन दिनु, त्यो मुक्तै भइसक्यो नि, मलाई महान ज्ञान प्राप्त भइसक्यो। जहाँ जसलाई भेट्यो त्यसलाई ज्ञान दिन थाल्ने। यी हरेक समस्याहरू आउँछन्, यस्ता विफलताहरू आउँछन्, त्यतिखेर ब्याक टु गुरु, फेरि सुरु हुन्छ अनि त्यहाँबाट नयाँ यात्रा। त्यसैले गर्दा तत्काल एउटा पडकास्ट सुनेर, एउटा महान गुरुको भिडियो हेरेर, अथवा एउटा शास्त्रको एउटा लाइन पढेर, अथवा एउटा शास्त्रै पढिसकेर यात्रा सुरुवात नहुन सक्छ, कन्टिन्युसन दिनुपर्छ। अब योभन्दा अलिकति गहिराइमा किन बुझिँदैन भन्नेमा हामी फेरि अब अगाडि बढ्छौँ। एक चुस्की पानी लिइसकेपछि। यो जुन विषयवस्तु तपाईँले उठाउनुभयो यो एकदमै मार्मिक, सान्दर्भिक, एकदम राम्रो विषयवस्तु छ। अब नवीनजी, यतिले त हुँदैन होला, यतिले त बुझ्दैन होला, तपाईँले चाहिँ आफ्नो पनि त अवस्था थियो होला है। तपाईँको क्वेसन सबैले बुझ्ने गरी अथवा किन बुझ्दैन अथवा कसरी बुझिन्छ भन्ने कुरामा छलफल हामी गर्दैछौँ। अब योभन्दा नेक्स्ट चरण छ कार्मिक इस्यु। हरेक मान्छेले हरेक जन्ममा गरेका नकारात्मक र सकारात्मक दुईटा कर्म छन्, शुभ कर्म र अशुभ कर्म भन्छ शास्त्रीय भाषामा। शुभ कर्म अशुभ कर्म जस्तो सुकै कर्म गरे पनि त्यसबाट आउने परिणाम त तपाईँले अवश्य तपाईँलाई आउँछ। तपाईँले एउटा कम्पनीमा गएर काम गर्नुहुन्छ, जब गर्नुहुन्छ भने अवश्य तलब त आउँछ तपाईँलाई। अब तपाईँले तलब लिन्न अथवा लिन्छु जेसुकै भन्नु शब्दमा होइन होइन मैले तपाईँलाई सघाएको यति मलाई चाहिँदैन भने पनि तलब त आउँछ। तपाईँको पारिश्रमिक त अवश्य आउँछ। तपाईँले नलिनु अथवा कसैलाई दिनु लिएर त्यो त अलग्गै पाटो हो नि त, तर आउँछ क्या।